भारी हिमपातका कारण ठाउँ ठाउँमा यातायात अवरुद्ध। सुदूरपश्चिममा हिमपात, राजमार्गहरू अवरुद्ध। पर्यटकीय गाउँ बारपाक हिउँले ढपक्कै ढाक्यो। जाजरकोटमा 3 फिटसम्म हिउँ, पटक पटकको हिमपातले स्थानीय हैरान। रुकुम पूर्वमा पुनः हिमपात, जनजीवन कष्टकर। काठमाडौँका चन्द्रागिरे सहित डाँडाकाँडा हिउँले ढाकिए। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेर रेल चलाउने तयारी, भाडा 70 रुपियाँ। सल्यान र सुर्खेतमा चट्याङ लागेर 2 जनाको मृत्यु। नालाको पानी व्यवस्थित नहुँदा बाह्रमा 50औं बिघामा लगाइएको बालीनाली नष्ट, किसानहरू मर्कामा। एमसीसी ल्याउने शर्तमा गठबन्धन कायम रहन नसक्ने चित्रबहादुर केसीको भनाई। भिजिट भिसामा नयाँ रुट खोज्दै मानव तस्कर, भारत हुँदै दुबई जान लागेका 2 युवती फर्काइए। प्रचण्डको आशंका, अदालतमा मुद्दा परेर स्थानीय चुनाव प्रभावित हुन सक्छ। साउदीमा श्रीमानको मृत्यु भएको 4 महिना बितिसक्दा पनि शव नआएपछि विष्णुमाया लिम्बू चिन्तामा, शव ल्याइदिन हार गुहार। लोकसेवाले रोकेको शाखा अधिकृतको परीक्षा तत्काल नहुने। फेरि देखिन थाल्यो बर्ड फ्लू, पीडित किसानलाई क्षतिपूर्ति दिन नियमावली। दर्शकलाई झुक्काएर विवादित ब्लाइन्ड डेट टेलिभिजनमा आउने। राष्ट्र ब्याङ्कले मागेको खण्डमा क्रिप्टो करेन्सीमा लगानी गरेका 4 लाख नेपालीको तथ्याङ्क उपलब्ध हुने। मौलाउँदै अनलाइन जुवा, 2 साता यता अनलाइन जुवा खेल्ने खेलाउने 88 जना राजधानीबाटै पक्राउ। गैरकानुनी कारोबारको आशंकाले 7 लाखभन्दा बढीको नगदमा निगरानी, पैसा उपयोगको स्रोत खोज्दै राष्ट्र ब्याङ्क। मधेसको सुखद खबर, मधेसमा छोरी पढाउने आमा बुबाको शान हुन थाल्यो। कोरोना संक्रमण कम नहुँदै फ्रान्सले प्रतिबन्ध हटाउन थाल्यो। विश्वभरबाट बिस्तारै कोरोनाको तेस्रो लहरको संक्रमण घट्दै भारतमा पनि घट्यो संक्रमण। बलात्कारपछि हत्यामा संलग्न 3 जनालाई जीवित रहेसम्म कैद फैसला। र मरिसस फुटबल टिमको सम्मानमा रात्रिभोज सम्पन्न। सुदूरपश्चिम प्रदेशका उच्च हिमाली तथा पहाडी जिल्लामा हिमपात भएको छ। प्रदेशका दार्चुला, बैतडी, डडेलधुरा, बाजुरा, बझाङ, डोटी लगायतका जिल्लाका उच्च हिमाली र पहाडी क्षेत्रमा बिहिबार वर्षासँगै हिमपात भएको छ। हिमपातपछि बढेको चिसोले यी जिल्लाको जनजीवन प्रभावित बनेको छ भने ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध हुँदा सवारी साधन चल्न सकेका छैनन्। सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालय अत्तरियाका अनुसार हिमपातले पहाडी जिल्लाको यातायात सेवा प्रभावित बनेको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध हुँदा तराईबाट पहाड जाने र तराई झर्ने कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। प्रहरीका अनुसार डोटीको गैरा र डडेलधुरामा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। त्यस्तै बैतडीमा अनारखोली, खोपडे, ढोल्का मोड, सातबाँझ, देहीमौडा लगायतका ठाउँमा मुख्य राजमार्ग अवरुद्ध भएको छ भने बझाङमा जनपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। हिमपातका कारण सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग, महाकाली राजमार्ग, दशरथ चन्द राजमार्ग र जयपृथ्वी राजमार्ग अवरुद्ध बनेको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका उच्च हिमाली र पहाडी क्षेत्रमा यो वर्ष हिमपात भएको यो तेस्रो पटक हो। गत पुस र माघ दोस्रो साता पनि यहाँ हिमपात भएको थियो। रुकुम पूर्वको माथिल्लो क्षेत्रमा पुनः हिमपात भएको छ। जिल्लाको हिमाली तथा उच्च लेकाली क्षेत्रमा हिमपात भएको हो। हिमपातका कारण चिसो निकै बढेको छ। चिसोका कारण जिल्लावासीको जनजीवन प्रभावित बनेको छ। यस वर्ष पटक पटक भएको हिमपातका कारण मानिससँगै पशु चौपायालाई पनि समस्या परेको छ। जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिकाको अधिकांश क्षेत्र, सिस्ने र भूमे गाउँपालिकाको माथिल्लो क्षेत्रमा बिहिबारदेखि हिमपात भइरहेको छ। यसअघि परेको हिउँ बिलाउन नपाउँदै फेरि हिउँ थपिएपछि चिसोका कारण दैनिकी कष्टकर बन्दै गइरहेको छ। पर्यटकीय गाउँ बारपाक हिउँले ढपक्कै ढाकेको छ। 1900 मिटर उचाइमा रहेको बारपाकका 1100 घरधुरी हिउँले ढकमक्क ढाकेको स्थानीय जितबहादुर घलेले जानकारी दिनुभयो। पहिलो पटक हिउँ पर्यो, घलेले भन्नुभयो। युवाहरू हिउँ खेलेर मनाइरहेका छन्। बुढाबुढीहरू घरभित्रै आगो तापेर बसिरहेका छन्। हिउँले बारीमा लगाइएको गहुँ र जौ राम्रो हुने भन्दै स्थानीयवासी खुसी भएको बताउँछन्। साथै धार्से गाउँपालिकाको ठूलो गाउँ लारपाकमा पनि हिउँ परेको छ। अजिरकोट गाउँपालिकाको सिरानडाँडा, लम्की, भच्चेक बजारसम्म पनि शुक्रबार पहिलो पटक हिउँ आएको स्थानीयले बताएका छन्। बिहानैदेखि हिउँ परेपछि स्थानीयवासी घरमै आगो तापेर बसिरहेका छन्। त्यस्तै सिरानचोक गाउँपालिकाको डाँडामा पनि यस वर्ष हिउँ परेको छ। धेरै वर्षपछि अहिले पहिलो पटक हिउँ परेको भन्दै स्थानीयवासीले सामाजिक सञ्जालमा तस्बिर सजाएका छन्। जाजरकोटको उत्तरी तथा पश्चिमी क्षेत्रका लेकाली भूभागमा पुनः हिमपात भएको छ। पटक पटकको हिमपात र वर्षातले स्थानीय हैरान भएका छन्। हिमपातले चिसो बढाएको छ। हिमपातसँगै जनजीवन कष्टकर बनेको छ।
मङ्सिर पुसमा हिउँ परे हिउँदे बाली र फलफुल खेती सप्रने गर्दछ, तर पटक पटक र बाली ठूलो भइसकेपछि परेको हिउँले बालीलाई झन असर गर्ने किसानहरूको भनाइ छ। हिउँ परेका कारण निकै चिसो बढेको छ, घर बाहिर निस्किन गाह्रो भइरहेको छ। केटाकेटी र बुढाबुढी चिसोले बिरामी परेका छन्, तर पनि हिउँ पर्नै पर्छ। कुसे 5 5 कटियाका कर्णबहादुर थापाले भने, हामी बाक्लो हिउँ परेपछि खुसी हुन्छौँ, किनभने हिउँ परेको वर्ष भोकमरी हुँदैन। हिउँ परेपछि वातावरण सफा हुनुका साथै पानीका मुहानहरू नसुक्ने, सिँचाइ सुविधा भएका पाखोबारीमा लगाएको अन्नपात, फलफुल र तरकारी खेती सप्रने थापाले बताउनुभयो। तर पटक पटक हिउँ पर्दा चिसोले भने सताउने गरेको उहाँको भनाइ छ। मौसममा बदली भएर चिसो बढेपछि काठमाडौँ उपत्यका वरिपरिका डाँडाकाँडामा हिमपात भएको छ। काठमाडौँको चन्द्रागिरी, शिवपुरी लगायत उच्च डाँडाहरू बिहानैदेखि सेताम्य देखिएका छन्। तर मौसम बदलीका कारण कुहिरो र बादलभित्र प्रष्ट दृश्य अवलोकन गर्न भने सकिएको छैन। हिजो रातिदेखि बढेको चिसो र मौसम बदलीका कारण आज बिहानैदेखि हिमपात भएको हो। हाल देशको मौसम सामान्यदेखि पूर्ण बदली भई धेरै उच्च र पहाडी भेगमा हिमपात भइरहेको छ। कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा हुने खबरले यतिबेला धनुषाका एक दर्जन गाउँका स्थानीयवासी हर्षित भएका छन्। रेलवे लिग बनेको धेरै समय भइसक्यो, रेल आज चल्छ भोलि चल्छ भन्दै निराश भएर बसिरहेका छौँ। तर केही दिन अघि नेपाल रेलवे कम्पनीले रेलको परीक्षण गरेको देखेपछि रेल चल्ने आशा जागेको छ। रेलवे लिग बनेपछि रेल चल्छ र त्यो रेलमा चढ्न पाइन्छ भनेर आफ्नो बहुमूल्य जग्गा दिइयो। धेरै समयसम्म रेल नचलेपछि निराश थिएँ, तर पछिल्लो समय रेल चल्ने भएपछि हामी खुसी भएका छौँ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने सो रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भएको रेलवे कम्पनीले जनाएको छ। हामीले सन् 2022 को फेब्रुअरी तेस्रो साताबाट जयनगर कुर्था रेल सेवा सञ्चालन गर्ने तयारी गरेका छौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भन्नुभयो, रेल चलाउन अब कुनै समस्या छैन, केवल उद्घाटन हुन मात्रै बाँकी छ। रेल उद्घाटनपछि सुरुको 15 दिन दिनको एकपटक आउने र जाने गरी रेल चलाउनेछौँ। फेब्रुअरीको दोस्रो वा तेस्रो साताबाट रेल चलाउने तयारी गरिरहेका छौँ, महाप्रबन्धक निरञ्जन झाले भन्नुभएको छ। रेल चलेपछि तत्कालका लागि जयनगरबाट कुर्थासम्म सामान्य सिटमा रु 70 र एसी सिटमा रु 300 भाडा निर्धारण गरिएको उहाँले जानकारी दिनुभएको छ। सल्यान र सुर्खेतमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 11 साँधी खोलाकी 35 वर्षीय रेकीसरा खत्रीको चट्याङ लागेर मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आफ्नै भान्साघरको बाहिर छतमा निस्कने क्रममा चट्याङ लागि गम्भीर घाइते हुनुभएपछि मेहलकुना अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सहायक प्रमुख जिल्ला अधिकारी थमन खड्काका अनुसार हिजो अबेर राति परेको चट्याङले बनगडा कुपिण्डे नगरपालिका वडा नम्बर 7 लामसाराकी 40 वर्षीय रामकली कामीको मृत्यु भएको छ। American Millennium Challenge Corporation MCC संसदबाट पारित गर्ने विषय पेचिलो बन्दै जाँदा सरकारको आयु पनि एमसीसीसँगै जोडिन थालेको छ। पाँच दलीय गठबन्धनबाट बनेको यो सरकारले गठबन्धन तोडेर एमसीसी पास गर्छ भन्ने कल्पना धेरैले गरेका छैनन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा पछिल्लो पटक निकै अप्ठ्यारो अवस्थामा पुग्नु भएको छ। उहाँलाई संसदबाट एमसीसी पारित गर्न दबाव परेको छ। यही कारण उहाँ सरकारलाई दाउमा राखेर भए पनि एमसीसी पारित गर्ने पक्षमा देखिनु भएको छ। तर पाँच दलीय गठबन्धनभित्र एमसीसी संशोधन गरेर मात्र पारित गर्ने बाहेक अन्य कुरामा सहमति हुन सकेको छैन। एमसीसी सम्झौता अन्तर्गत मिलेनियम च्यालेन्ज एक्ट 2003मा बहुलवाद मान्नुपर्ने उल्लेख छ। वर्ग सङ्घर्ष मान्ने कम्युनिस्टहरूले यसलाई मान्दैनन्, माओवादी केन्द्रका एक नेताले भने। संविधानले बहुलवादलाई स्वीकार गरेको छ। एमसीसी संसदबाट पारित गरेपछि कानुन बन्ने हुँदा नेपालको कानुनभन्दा एमसीसी माथि भएको रहेछ भने संविधानले काम गर्न सक्दैन भन्ने डर माओवादी केन्द्रलाई छ। संविधानमा भएको बहुलवाद त संशोधन गर्न सकिन्छ, तर एमसीसीको बहुलवाद हटाउन त्यति सजिलो हुँदैन भन्ने माओवादी केन्द्रको बुझाइ छ। यता प्रमुख प्रतिपक्ष एमाले एमसीसी पारित गर्न शर्त तेर्साएको छ। यो शर्तमा सरकार ढाल्ने भित्री रणनीति लुकेको स्रोतको भनाइ छ। सभामुख अग्नि सापकोटालाई हटाउने र गठबन्धन तोड्ने शर्तमा एमसीसीमा मतदान गर्न एमाले राजी भएको छ। तर सरकार ढाल्ने बलियो आधार नदेखिकन एमाले एमसीसीका पक्षमा नजाने स्रोतले बताएको छ। www.reportersnepal.comबाट यो खबर लिएका छौँ।
बाराको पर्स्यौनी गाउँपालिका वडा नम्बर 1 स्थित नालाको पानी व्यवस्थित हुन नसक्दा पचासौं बिघा गहुँ तथा मुसुरो बाली नष्ट भएको छ। वडा नम्बर 1, 2 र 4 का बस्तीहरूबाट नाला हुँदै आउने पानी खेतमा जम्मा भएपछि गहुँ बाली नष्ट भएको कृषकको भनाइ छ। नालाको पानीको उचित निकास नगर्दा कृषकहरू समस्यामा परेको उनीहरूको आरोप छ। कलैया वीरगञ्ज सडक खण्डमा पर्ने प्रसौनी चोकदेखि मुख्य सडक छेउमा रहेको पोखरी जस्तो खाली ठाउँमा नालाको पानी जम्मा हुँदै आएकोमा उक्त पोखरीलाई पुरेर भौतिक संरचना निर्माण हुन थालेपछि साँगुरिएको पोखरीको बाँध टुटेर पानीको बहाव खेतमा गएपछि किसानहरूले लगाएको पचासौं बिघा गहुँ बाली नष्ट भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी ल्याउने शर्तमा सत्तारूढ गठबन्धनलाई निरन्तरता दिन नसक्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा लमही नगर कमिटीले बिहिबार आयोजना गरेको पत्रकार भेटघाटमा गठबन्धनभन्दा राष्ट्रियता ठूलो भएको टिप्पणी गर्नुभएको छ। नेपाली कङ्ग्रेस गठबन्धन कायम राख्नुपर्छ भन्नेमा लागि परेको छ। यही गठबन्धनको आडमा एमसीसी ल्याउने प्रयास भइरहेको छ। कुनै पनि हालतमा एमसीसी पास हुँदैन। अध्यक्ष केसीले संसद अवरोध गरेर जनताको आवाज बोल्ने थलो बन्द गर्नु राम्रो संकेत नभएको बताउनुभयो। लामो समय संसद अवरुद्ध हुँदा प्राप्त उपलब्धि गुम्ने खतरा रहेको उहाँले उल्लेख गर्नुभयो। गृह मन्त्रालयको पर्यटन प्रवेशाज्ञा भिजिट भिसामा मलेसिया र खाडी मुलुक जान रोक लगाएपछि मानव तस्करहरूको सञ्जालले नयाँ रुट खोज्न थालेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका प्रहरी, एयरलाइन्स कर्मचारी र अध्यागमनका केही अधिकृतहरूले नै मानव तस्करीमा सहयोग पुर्याएको भन्दै गृह मन्त्रालयले भिजिट भिसामा मलेसिया र खाडी मुलुकमा जान रोक लगाएको हो। सर्वसाधारणले दुःख नपाउन् र मानव तस्करीको चेन ब्रेक होस् भन्ने उद्देश्यले गृह मन्त्रालयले भिजिट भिसामा कडाई गरेको हो। भिजिट भिसामा विमानस्थलबाट सिधै मलेसिया र खाडी मुलुक जान नपाउने भएपछि मानव तस्करहरूको सञ्जालले भारतको बाटो प्रयोग गर्न थालेको पाइएको छ। केही मेनपावर व्यवसायीले भिजिट भिसामा सेटिङ गरी सोझा साझा नेपालीलाई चर्को रकम असुली खाडी मुलुक र मलेसिया पठाउने गरेका छन्। भिजिट भिसामा जानेहरूले खाडी मुलुकमा जागिर नपाउने र जागिर पाए पनि थोरै रकम प्राप्त गर्ने गरेका छन्। रुट फेर्दै भिजिट भिसामा भारत हुँदै दुबई जान लागेका दुई युवतीलाई बिहिबार अध्यागमनले फर्काइदिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले बिहिबार भारत जान लागेका सिन्धुपाल्चोकका आङ्गे डोल्मा लामा र फुलमाया तामाङलाई प्रस्थान अनुमति दिन अस्वीकार गर्यो। त्यसको मुख्य कारण थियो उनीहरूको राहदानीमा दुबईको भिसा भेटिनु। अध्यागमनका अधिकारीहरूसँग लामा र तामाङले आफूहरू भारत जाने जिकिर गरेका थिए, तर उनीहरूले भारत जानुको उद्देश्य समेत पुष्टि गर्न सकेनन्। भारत जानुपर्ने कारण समेत पुष्टि गर्न नसक्नु र उनीहरूको राहदानीमा दुबईको भिसा भेटिएपछि अध्यागमनका अधिकारीले शङ्का गर्ने ठाउँ प्रशस्त भेटे। त्यसपछि अध्यागमनले उनीहरूलाई शङ्कास्पद यात्रा भन्दै फर्काइदियो। अध्यागमनका एक अधिकारीका अनुसार त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा जान रोक लगाएपछि मानव तस्करी गर्दै आएका मेनपावर व्यवसायीहरूले पाकिस्तान, श्रीलङ्का, भारतको बाटो हुँदै मलेसिया र खाडी मुलुक पठाउन प्रयत्न गरेको देखिन्छ। केही साता अघि दुबई हुँदै पाकिस्तान उडेकी एक महिलालाई समेत फर्काइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धन चुनावसम्मै कायम हुने दोहोऱ्याउनु भएको छ। तर उहाँले चुनाव जेठ 4 गते हुने कुरामा भने आशंका जनाउनु भएको छ। बिहिबार माओवादी केन्द्रको कर्णाली प्रदेश समितिको भर्चुअल बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले अमेरिकी सहायता परियोजना एमसीसी बिना संशोधन पारित नहुने बताउनुभयो। एमसीसीका कारण गठबन्धन नटुटोस् भनेर हामी लागि परेका छौँ। आफूहरू चुनावसँग नडराएको भन्दै प्रचण्डले चुनावको तयारी गर्न निर्देशन समेत दिनुभएको छ। हामी चुनावमा जाने हो, प्रचण्डको भनाइ थियो, चुनावी तयारी गर्नुहोला, कार्यक्रम बनाउनुहोस् र सङ्गठन विस्तार गर्नुहोस्। अर्का प्रदेश सदस्य जितबहादुर राणाका अनुसार प्रचण्डले असोजमा निर्वाचित भएका जनप्रतिनिधिले मुद्दा हाल्न सक्ने र त्यसले केही प्रभावित हुन सक्ने आशंका समेत गर्नुभएको छ। पछि निर्वाचित भएकाहरूले मुद्दा हालेर जेठमै चुनाव हुने कुरा प्रभावित हुन सक्छ, तर हामीले आफ्नो तयारी गर्नुपर्छ, राणाले प्रचण्डको भनाइ उद्धृत गर्दै भन्नुभएको छ। विदेशमा श्रीमानको मृत्यु भएको 4 महिना बितिसक्दा पनि शव नआएपछि सतर जोरपाटी गाउँपालिका 5 परेवा दिनकी विष्णुमाया लिम्बू चिन्तित रहेकी छन्। एहिड दाइम Al Hamoud and Partners Training and Consultancy कम्पनीमा मजदुरी गर्थे। उनी बाटोमा काम गरिरहेका थिए। त्यतिबेला गाडी आउँदा त्यसलाई साइड दिने क्रममा उनी पुलबाट खसेर गम्भीर घाइते भएका थिए। उपचारका क्रममा मृत्यु भएको कुरा साउदीमै रहेका उनका साथी युवराज कार्कीले फोन मार्फत आफूलाई जानकारी गराएको विष्णुमायाले बताउनुभयो। मृत्यु हुनुभन्दा एक साता अगाडि भिडियो कलमा निको भएर चाँडै घर फर्कन्छु भन्नुभएको थियो। गहभरि आँसु पार्दै उनले भनिन्, त्यसको एक सातापछि मृत्यु भएको खबर आयो। उहाँको मृत्युको खबर सुन्दा सपना जस्तै लागेको छ। विष्णुमाया 14 वर्षीय छोरासँगै मोरङको सुन्दर हरैचा 6 गछियामा सुकुम्बासी जग्गामा बस्दै आएकी छन्। जीविकोपार्जनका लागि गछिया खोलामा बालुवा चाल्ने काम गरिरहेको विष्णुले बताइन्।
सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण रोकिएको लोकसेवा आयोगको शाखा अधिकृतको लिखित परीक्षा तत्काल सुरु नहुने भएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले गत माघ 12 गते कर्मचारी समायोजन र शाखा अधिकृतको दरबन्दी सङ्ख्या सम्बन्धी विवाद टुङ्गाए पनि आयोगले परीक्षा सुरु गर्न नसक्ने निष्कर्ष निकालेको छ। आयोगका एक पदाधिकारीका अनुसार आयोगलाई विपक्षी बनाइएका करिब 35वटा मुद्दामध्ये 25वटा मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासबाट टुङ्गिए पनि अरू केही मुद्दा बाँकी छन्। पछिल्लो पटक कोरोना महामारीको तेस्रो लहरका कारण सर्वोच्च अदालतले सेवा कटौती गरेर केही सीमित प्रकृतिका मुद्दामा मात्रै सुनवाई गरिरहेको छ। सर्वोच्च अदालतमै विचाराधीन अरू मुद्दा नटुङ्गिएको भन्दै लोकसेवा आयोगले गत वर्ष नै प्रारम्भिक परीक्षा लिएको शाखा अधिकृतको दोस्रो चरणको परीक्षा सुरु गर्न नसक्ने निष्कर्ष निकालेको हो। बर्ड फ्लू पीडित किसानलाई क्षतिपूर्ति राहत दिन सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली जारी गरेको छ। यसअघि प्रमुख जिल्ला अधिकारी संयोजक रहने गरी मूल्याङ्कन समिति बनाइएको नियम अन्तर्गत 75% राहत पाएका किसानले अब नियमावलीपछि बन्ने मापदण्डका आधारमा क्षतिपूर्ति पाउनेछन्। सरकारले सोमबार राजपत्रमा बर्ड फ्लू नियन्त्रण नियमावली 2078 प्रकाशन गरेको छ। बर्ड फ्लूका कारण पन्छी वा पन्छीजन्य पदार्थ नष्ट गरिएका कारण हानि नोक्सानी भएका व्यक्तिलाई नेपाल सरकारले स्वीकृत गरेको मापदण्डका आधारमा राहत दिन सकिनेछ। नियमावलीमा भनिएको छ। नियमावली राजपत्रमा प्रकाशित भइसकेकाले राहत वितरण सम्बन्धी मापदण्ड बनाइने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले जानकारी दिनुभयो। परिचित साथीहरू अनि लिभिङ टुगेदरमा बसेकाहरू मिलेर रियालिटी सो मार्फत दर्शकलाई उल्लु बनाएको खुलेसँगै विवादमा आएको रियालिटी सो ब्लाइन्ड डेटको दोस्रो सिजन टेलिभिजनमा आउने भएको छ। पहिलो सिजनका विजेता सिलु पोखरेल र गोल्डी भनिने किरण खाती लामो समयदेखि लिभिङ टुगेदरमा रहे पनि उनीहरू कार्यक्रममा अपरिचित झैँ बनेर सहभागी भएका थिए। यी दुवै विजेता भएसँगै विवाह समेत गरेर अहिले श्रीमान श्रीमतीको रूपमा बस्दै आएका छन्। तर उनीहरूको सम्बन्धबारे विजेता भएपछि खुलेसँगै मूर्ख बनाएको भन्दै दर्शक रिसाएका थिए। पहिलो सिजन युट्युबमा मात्रै राखिएको यो कार्यक्रम रियालिटी सोहरूलाई प्राथमिकता दिँदै आएको हिमालयन टेलिभिजनमा प्रसारण हुनेछ। आगामी वैशाखबाट दोस्रो सिजन प्रसारण गर्ने टेलिभिजन व्यवस्थापक र कार्यक्रम निर्माता रोशन दाहालबीच सम्झौता भएको छ। www.ukeranews.comबाट यो खबर लिएका छौँ। नेपालमा गैरकानुनी मानिएको क्रिप्टोकरेन्सीमा 4 लाख बढी नेपालीले लगानी गरेको तथ्याङ्क बाहिरिसकेको छ। क्रिप्टोकरेन्सी र ब्ल्याक चेन प्रविधिको साथ मानिसहरूलाई जडान गर्ने संस्था AAA का अनुसार 4,23,840 जना नेपालीले क्रिप्टोकरेन्सीमा गैरकानुनी रूपमा लगानी गरेको पाइएको छ। तर नेपालमा भने यो गैरकानुनी हुँदा अवैध तरिकाबाट लगानी हुने गरेको छ। 4 लाखभन्दा बढी नेपालीको लगानी रहेको कारण कतै राष्ट्र ब्याङ्कले यी नेपालीको डाटा पाएर कारवाही गर्ने त होइन भन्ने धेरैलाई लागेको हुन सक्छ। कम्पनीका अनुसार सबैको डाटा कम्पनीसँग सुरक्षित रहने हुँदा कुनै पनि कानुनी मुद्दामा वा अदालतले मागेमा कम्पनीले उक्त डाटा दिने जनाएको छ। कम्पनीले भनेको छ, हामीले कानुनको अदालतबाट त्यसो गर्न बाध्य भएमा वा सरकारी निकायले त्यसो गर्न अनुरोध गरेमा वा हामीले कानुनको पालना गर्न वा सुरक्षा आवश्यक छ भनेर निर्धारण गरेमा तपाईहरूले प्रदान गर्नुहुने कुनै पनि व्यक्तिगत डाटा खुलासा गर्ने अधिकार हामीसँग सुरक्षित छ। धेरै नेपालीले प्रयोग गर्ने बाइनान्सले पनि कानुनी रूपमा डाटा दिनुपर्ने भएमा दिने जनाएको छ। बाइनान्स मात्र नभएर सम्पूर्ण ट्रेडिङ प्लेटफर्मले कानुनले मागेमा सम्पूर्ण प्रयोगकर्ताको डाटा दिने जनाएको छ। कम्पनीले यति भनिसकेपछि राष्ट्र ब्याङ्कले चाहने हो भने सबै नेपालीको सही विवरण निकाल्न सक्छ। सबैले लगानी गर्नु अघि केवाईसी भेरिफाई गरेको हुँदा सम्पूर्ण डाटा सही नै हुनेछ। यदि राष्ट्र ब्याङ्कले यस्तो कदम चाल्यो भने धेरै नेपाली कारबाहीमा पर्ने देखिन्छ। यदि 4 लाख व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो भने यो अवस्था भयावह बन्नेछ। केही दिन अघि मात्रै राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सीले नेपालमा मुद्राको रूपमा मान्यता नपाएको र यसरी लगानी गर्दा सर्वसाधारण ठगिने र देशको रकम अवैधानिक तरिकाले बाहिरिने भएकाले यसमा लगानी गर्नेलाई कारबाही गर्ने भनेर सूचना निकालेको थियो। कोरोना महामारीसँगै विश्वव्यापी रूपमा अनलाइन गतिविधि बढ्यो। विश्वविद्यालय विद्यालयहरू भर्चुअल रूपमा सञ्चालन भए। सेमिनार, गोष्ठी, बैठक, वार्ताहरू पनि भर्चुअल रूपमै अगाडि बढे। महामारी नियन्त्रण तथा रोकथाम गर्न सरकारले पनि सकेसम्म भर्चुअल तरिका अपनाई काम गर्न आग्रह गरिरह्यो। महामारी अझै कायम रहेकाले भर्चुअल गतिविधिमै प्राथमिकता दिइराखिएको छ। भौतिक उपस्थितिमा हुने कक्षा, सेमिनार, बैठक, वार्ताहरू भर्चुअल हुँदै जाँदा गैरकानुनी गतिविधि पनि बढ्दै गएको छ। पछिल्लो समय अनलाइन मार्फत जुवा खेल्ने खेलाउने गतिविधि मौलाउँदै गएको पाइएको प्रहरी तथ्याङ्कले देखाउँछ। 2 साताभित्र प्रहरीले अनलाइन जुवामा संलग्नको आरोपमा 88 जनालाई पक्राउ गरी कारबाही थालेको छ। आइतबार मात्रै काठमाडौँ महानगरपालिका 7 बौद्ध स्थित एक रेस्टुरेन्टमा अनलाइन मार्फत जुवा खेलाउने वीरेन्द्र मानन्दर सहित 66 पुरुष र 8 महिलालाई महानगरीय प्रहरी परिसर प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गरेको छ।
संक्रमणलाई व्यवस्था गर्दै ठूलो संख्यामा मानिसहरू भेला भई बिङ्गो खेलमा संलग्न भएको पाइयो। मैनालीले भन्नुभयो, रेस्टुरेन्ट सञ्चालकका नाममा गैरकानुनी रूपमा अनलाइन मार्फत जुवा खेलाउने गरेकाले कारवाही थालिएको छ। टिकट काट्ने, कुपन लिने, मोबाइल मार्फत बिङ्गो खेल्ने, लक्की नम्बरका आधारमा हारजित हुने खेल खेल्ने गरेको पाइएको उहाँले जानकारी दिनुभयो। बिङ्गो खेल्न प्रयोग हुने कुपन, नगद र मोबाइल बरामद भएको छ। ब्याङ्कहरूबाट झिकिएको नगद रकम कहाँ प्रयोग भइरहेको छ भन्ने बारे नेपाल राष्ट्र ब्याङ्कले खोजी थालेको छ। ब्याङ्कहरूबाट निकालिएको रकम गैरकानुनी कारोबारमा उपयोग भइरहेको आशंकामा राष्ट्र ब्याङ्कले नगद उपयोगको स्रोत खोज्न थालेको छ। सोही क्रममा 7 लाख वा त्यसभन्दा बढी रकमको नगद कारोबारको पूर्ण विवरण पठाउन ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन दिइसकेको छ। हरेक दिन ब्याङ्कहरूबाट ठूलो परिणाममा निक्षेप बाहिरिरहेको देखिन्छ, तर यो कहाँ गयो भन्ने स्रोत भेटिँदैन। स्रोतले भन्यो, यस्ता शङ्कास्पद गतिविधि रोक्न पनि विवरण मागिएको हो। निर्देशन अनुसार ब्याङ्कहरूले यही माघ 24देखि 7 लाख रुपियाँ वा त्यसभन्दा बढी नगद कारोबारको सबै विवरण राष्ट्र ब्याङ्कमा बुझाउनु पर्नेछ। अहिले वाणिज्य ब्याङ्कका लागि पत्र काटिए पनि विकास ब्याङ्क र फाइनेन्स कम्पनीबाट पनि यस्तो विवरण मागिने स्रोतले बताएको छ। अहिले मधेसमा छोरीलाई पढाउनुपर्छ भन्ने चेतना बढ्दै गइरहेको छ। पछिल्लो 6-7 वर्षदेखि छोरी पढाउने ट्रेन्ड बढेको छ। पहिला शिक्षित व्यक्तिहरू पुरुषले पनि छोरी पढाउनुपर्छ भन्ने सोच्दैनथे। जागिरे आर्थिक अवस्था राम्रो भएका परिवारका छोरीहरू विद्यालय जान पाउँथे, त्यो पनि कक्षा 10सम्म। त्यसपछि बिहे गरिदिने प्रचलन थियो। बिहेपछि श्रीमानको घर बुझ्ने भयो भने पढ्न पाउँथे, नभए बालबच्चा स्याहार्ने बस्ने हुन्थ्यो। घरभन्दा टाढा अर्को सहर धरान काठमाडौँ पढ्न जाने छोरीहरू ज्यादै न्यून हुन्थे। अहिले धेरै परिवर्तन भएको छ। सामान्य आर्थिक अवस्था भएको परिवारले छोरीले पनि इच्छा गरिन् भने कम्तीमा पनि स्नातकसम्म पढाउँछन्। घर बाहिर होस् वा घरमा राखेर। काठमाडौँ, पोखरा, विराटनगर, धरान जस्ता सहरमा मात्रै नभएर भारत, बङ्गलादेश लगायतका देशमा पनि पढ्न पठाइरहेका छन्। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल वितरण कार्यक्रमले धेरै छोरी विद्यालय जान पाएका छन्। जसको 5000 मासिक आम्दानी छ उसले 3000 3500को साइकल पाउँछ भने त साइकलको लोभले पनि छोरी विद्यालय पठाएका छन्। यो कार्यक्रमले छोरीलाई प्रत्यक्ष सकारात्मक प्रभाव परिरहेको छ। कोरोना भाइरसको संक्रमण उच्च स्तरमा हुँदाहुँदै पनि फ्रान्सले प्रतिबन्धहरू हटाउन सुरु गरेको छ। बुधबार साँझदेखि मास्कहरू अनिवार्य गरिएको छैन। त्यसैगरी हप्तामा कम्तीमा 3 दिन कार्यालयको काम घरबाटै गर्नुपर्ने बाध्यात्मक नियमलाई समेत हटाउन सिफारिस गरिएको छ। रङ्गशाला र बाहिरी खुल्ला ठाउँहरूमा भेला हुन तोकिएको निश्चित क्षमतालाई हटाइएको छ। अधिकारीहरूले नाइट क्लबहरू भने फेब्रुअरी 16सम्म पूर्व घोषित योजना अनुसार बन्द रहने बताएका छन्। भारतमा पछिल्लो 2 दिनदेखि लगातार कोरोना संक्रमितको संख्या 2 लाख हाराहारीमा झरेको छ। बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 1,61,000 जनामा संक्रमण पुष्टि भएको छ। एक दिन अगाडि उक्त संख्या 1,67,000 थियो। यसअघि संक्रमितको संख्या 2 लाख माथि थियो। तेस्रो लहर सुरु भए यता जनवरी 20मा सर्वाधिक 3,47,000 संक्रमित थपिएका थिए। जनवरी 8सम्म संक्रमित हुनेको संख्या 2 लाखभित्र थियो। 48 दिनपछि दैनिक संक्रमित हुनेको संख्या 2 लाखभित्र आएको छ। बिस्तारै संक्रमितहरूको संख्या घट्दै गएपछि कोरोना संक्रमणको तेस्रो लहर उत्तरार्धमा पुगेको अनुमान गर्न थालिएको छ। तेस्रो लिङ्गी एक युवतीलाई 2 वर्षअघि जबरजस्ती करणी गरेर हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले मुख्य अभियुक्त 3 जनालाई जन्म कैदको फैसला सुनाएको छ। हत्याको घटनामा संलग्न रहेका अन्य 3 जनालाई अदालतले 1 वर्षदेखि 24 वर्षसम्म कैद गर्ने फैसला गरेको छ। जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासले काठमाडौँ महानगरपालिका 11 घर भई हेटौँडा 10मा बस्दै आएकी 29 वर्षीय तेस्रो लिङ्गी युवतीको जबरजस्ती करणीपछि हत्या गरेको ठहर गर्दै हेटौँडा उपमहानगरपालिका 4 का 25 वर्षीय सुशील थापा मगर, 24 वर्षीय आशिष बल र 21 वर्षीय बुद्ध लामालाई जीवित रहेसम्म कैद गर्ने फैसला गरेको हो। अफ्रिकी मुलुक मोरिससको राष्ट्रिय फुटबल टिमको सम्मानमा बुधबार रात्रि भोजको आयोजना गरिएको थियो। नेपाल मोरिसस बिजनेस काउन्सिलले नेपालमा रहेका मोरिससका महावाणिज्य दूत गणेश कार्कीको प्रमुख आतिथ्यतामा मैत्रीपूर्ण खेलका दौरान नेपालमा रहेको मोरिससको राष्ट्रिय फुटबल टिमलाई रात्रि भोजका साथै विविध कार्यक्रमले सम्मान गरेको छ। सो क्रममा बोल्दै महावाणिज्य दूत कार्कीले नेपालमा मोरिससको फुटबल टिमलाई स्वागत तथा सम्मान गर्न पाउँदा निकै हर्ष महसुस भएको भन्दै यस कार्यले नेपाल र मोरिससको मैत्रीपूर्ण सम्बन्ध कायम गर्नुका साथै दुई देशका बीच खेल, पर्यटन र भाइचारा विकास गर्न मद्दत गर्ने बताउनु भएको छ।